Hello, welcome to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको one of the most important topic beta and gamma फङ्सनको most repeated question गर्दैछौँ। सो यो क्वेसन चाहिँ धेरैचोटि रिपिट भइसकेको छ, now still पेन्डिङमा छ। सो हामी एबी दुईटा क्वेसन प्रुफ गर्नेछौँ with clear and easy solution. So हाम्रो फर्स्टमा छ beta m comma n is equal to 2 times integration 0 to pi by 2 sin को power 2m minus 1 x cos 2n minus 1 dx. So हामी चाहिँ RHS बाट सल्भ गर्नेछौँ, योबाट यो प्रुफ गर्नेछौँ। So from RHS 2 times integration 0 to pi by 2 sin power 2m minus 1 x cos 2n minus 1 x dx. So next step हुन्छ हाम्रो 2 times 0 to pi by 2 sin को power 2m। So यसलाई चाहिँ हामी माइनस 1 छ 2 बनाउँछौँ x, अनि माइनस एउटा माइनस गरेको हो। सो हामी sin x ले मल्टिप्लाई पनि गर्छौँ। सो cos को पावर 2n minus 2 x छ भने सो हामीले sin 2m minus 1 एउटा अझ माइनस गर्यो भन्नुको मतलब sin x ले डिभाइड गरे जस्तै हो। सो हामी मल्टिप्लाई पनि गर्नेछौँ, sin x cos x divide पनि गऱ्यौँ मल्टिप्लाई पनि गऱ्यौँ, x हुन्छ है, dx छँदैछ। सो यो 2 लाई चाहिँ हामी भित्र हाल्ने हो भने के हुन्छ, 0 to pi by 2 sin, so यसबाट चाहिँ हामी 2 कमन झिक्न सक्छौँ। सो sin square x को पावरमा के बाँकी हुन्छ, 2 कमन झिक्यौँ भने m minus 1 and similarly cos square x को पावरमा n minus 1 हुन्छ। अनि यो भनेको 2 भित्र लग्यौँ हामीले sin x cos x dx। Now हामी पुट गर्छौँ, पुट। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर 1 भनेर भन्न सक्छौँ। Put sin square theta is equal to sin x छ है, sin x is equal to t भनेर मान्न सक्छौँ। सो इम्प्लाइज that यसको इन्टिग्रेसन के हुन्छ, 2 टाइम्स 2 अगाडि आउँछ, साइनको पावरमा एउटा घट्छ sin x, अझ sin x को cos x dx is equal to dt हुन्छ। सो पुट गर्ने हो भने लिमिटहरू पनि चेन्ज गर्नुपर्छ। When x lower limit 0 राख्ने हो भने sin 0 भनेको 0 नै हुन्छ, t is equal to 0, and when x is equal to upper limit pi by 2 छ, सो pi by 2 भनेको t is equal to 1, sin pi by 2 भनेको 1 हुन्छ। Now from equation 1, then from equation 1 first equation बाट integration pi by 2, sorry limit change हुन्छ 1 हुन्छ है, 0 to 1 हुन्छ। एन्ड sin square x भनेको हामीले t मान्यौँ, सो t को पावरमा m minus 1, cos square भनेको फेरि cos square भनेको 1 माइनस sin square हुन्छ, Cos square भनेको 1 माइनस साइन स्क्वायर हुन्छ, साइन स्क्वायर भनेको t को whole power n minus 1। So 2 sin x cos x dx, 2 sin x cos x dx भनेको dt छँदैछ, सो यो चाहिँ dt हुन्छ। सो यो चाहिँ हाम्रो बिटा फङ्सनको स्ट्यान्डर्ड फर्मुला नै हो। सो 0 टु 1 t को power m minus 1, 1 minus t को पावर n minus 1 dt भनेको बिटा m comma n हाम्रो स्ट्यान्डर्ड फर्मुला नै हो। सो देयरफोर हामीले के प्रुफ गर्यौँ, beta m comma n is equal to 2 times 0 to pi by 2 sin को power 2m minus 1 x cos को power 2n minus 1 x dx हुन्छ भनेर हामीले यसरी प्रुफ गर्यौँ। सो अब चाहिँ हामी सेकेन्ड क्वेसन गर्नेछौँ। सो हाम्रो सेकेन्ड क्वेसन थियो, सो हाम्रो define Eulerian first and Eulerian second integral भनेको हामीले फर्स्ट भिडियोमा पढेका थियौँ। युलेरियन फर्स्ट इन्टिग्रल भनेको हाम्रो बिटा फङ्सन हुन्छ र युलेरियन सेकेन्ड इन्टिग्रल भनेको गामा फङ्सन हुन्छ। नाउ हामी क्वेसन नम्बर बी गर्नेछौँ। सो हामी फ्रम एलएचएस यसको प्रुफ हेर्नेछौँ। सो प्रुफको लागि 0 to infinity e को power minus x square dx from LHS। So यसको लागि हामी के गर्छौँ, लेट e को पावरमा x छ भने इन्टिग्रेसन हुन्छ, एक्स स्क्वायर छ भने हुँदैन। सो एक्स स्क्वायरको ठाउँमा हामी के लेख्छौँ, e को पावर एक्स स्क्वायर छ, so x square is equal to t मान्ने हो भने इम्प्लाइज that यसको डेरिभेटिभ के हुन्छ, 2 अगाडि आउँछ, x dx is equal to dt हुन्छ। सो इम्प्लाइज that हामीलाई के को भ्याल्यु चाहिन्छ, dx को भ्याल्यु चाहिन्छ। So dx is equal to dt upon 2x हुन्छ। सो इम्प्लाइज that dx भनेको dt upon 2x छ, अनि x त हामी एलिमिनेट गरिरहेछौँ भने x भनेको के हो, एक्स स्क्वायर भनेको t हो भने x भनेको रुट ओभर t हुन्छ। सो x भनेको रुट ओभर t। Now हामी पुट गर्छौँ भने लिमिट पनि चेन्ज गर्नुपर्छ। When lower limit चाहिँ 0 छ, so when x is equal to 0, x 0 हुने हो भने t पनि 0 हुन्छ। And when x is equal to infinity हुन्छ भने t is equal पनि इन्फिनिटी हुन्छ। सो लिमिट हाम्रो चेन्ज भएन। So integration 0 to infinity e को पावरमा माइनस t अनि dx भनेको के छ, dt upon 2 times root over t। So integration 0 to infinity e को पावरमा माइनस t अनि रुट ओभर t भनेको के हुन्छ, t को पावरमा 1/2 हुन्छ। सो यो 1/2 हामी चाहिँ बाहिर लेखिदिन्छौँ, e को पावरमा माइनस t छँदैछ, सो dt upon के हुन्छ, t को पावरमा 1/2। सो यो भनेकै 1/2 integration 0 to infinity e को पावरमा माइनस t अनि t माथि जान्छ भने पावर नेगेटिभ हुन्छ, t को पावरमा minus 1/2 dt। So now 1/2 छँदैछ, 0 देखि इन्फिनिटी। सो हाम्रो गामा फङ्सनको स्ट्यान्डर्ड फर्मुला के हो भन्दाखेरि integration 0 to infinity, so 0 to infinity छँदैछ, e को पावरमा माइनस x फेरि x कै पावरमा n minus 1 हुन्छ भने यसलाई चाहिँ हामी गामा एन भनेर लेख्छौँ। सो के लेख्छौँ? यो एनलाई चाहिँ गामा एन भनेर लेख्छौँ। सो यो चाहिँ बनाउने ट्राई गर्छौँ हामी। सो ई को पावरमा माइनस टी पनि छँदैछ अनि टी को पावरमा 1/2 छ भने यसलाई चाहिँ हामी एन माइनस वानको फर्ममा लग्ने ट्राई गर्छौँ। सो यो भनेको कस्तो हुन्छ? माइनस 1/2मा प्लस वान थप्ने हो, माइनस वान थप्न मिल्छ। सो यो र यो क्यान्सल भएर सेम नै हुन्छ एन्ड dt छँदैछ। सो यो भनेको 1/2 integration 0 to infinity e को पावरमा माइनस टी टीको पावरमा, सो यता के छ हाम्रो? टीको पावरमा माइनस 1/2 प्लस वान छ। यो भनेको त एलसिएम निकाल्ने हो भने टीको पावरमा एलसिएम टू आउँछ, माइनस वान प्लस टू हुन्छ, यो भनेको 1/2 हुन्छ। सो टीको पावरमा 1/2 अनि यो माइनस वान छँदैछ, माइनस वान dt। अब चाहिँ हाम्रो फर्मुलाकोमा गयो। सो एन माइनस वान, यसमा एन भनेको के हुन्छ? 1/2 भनेको एन माइनस वान dt, अरू सेम छ। सो 1/2 छँदैछ अनि यति टर्मलाई हामी के लेख्न सक्छौँ? गामा एन, एन भनेको 1/2, so gamma 1/2। र योभन्दा अगाडिको भिडियोमा हामीले के भनेका थियौँ? गामा 1/2 भनेको यसको स्ट्यान्डर्ड फर्मुला हुन्छ root over two, so root over pi, sorry, root over pi हुन्छ। सो गामा 1/2 भनेको गामा 1/2 भनेको 1/2 छँदैछ, गामा 1/2 भनेको रुट ओभर पाई हुन्छ। सो यसरी हामीले therefore integration 0 to infinity e को पावरमा minus x square dx is equal to root over pi upon 2 proof गऱ्यौँ। सो हामी अर्को भिडियोमा नेक्स्ट इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.